नमस्कार दर्शकबिन, हामी आज एउटा यस्तो भिडियो सामग्री लिएर आएका छौँ। आज हामी चर्चा गर्दैछौँ यार्सागुम्बाको। यार्सागुम्बा के हो, यो वनस्पति के हुँदा प्रयोग गर्ने, यसले मानव जीवनमा के काम गर्दछ र यसको फाइदा अर्थात् यसको चाहिँ एडभान्टेज के छ भन्ने कुराको बारेमा हामी आज तयार पारिएको महत्त्वपूर्ण जानकारीमूलक भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले कृपया हाम्रो भिडियोलाई अन्त्यसम्म हेरी तपाईँको मनमा लागेको सुझाव, सल्लाह, प्रतिक्रिया कमेन्ट पनि गरिदिनुहोला र भिडियो मन परे सेयर पनि गरिदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला ताकि हामी तपाईँहरूमाझ यस्तै रोचक र महत्त्वपूर्ण जानकारीमूलक भिडियो सामग्री प्रस्तुत गर्नेछौँ। त्यसैले आजको भिडियो सुरु गरौँ। आउनुहोस्, भिडियो सँगै यात्रा सुरु गरौँ है त। यार्चागुम्बा यो शब्द तिब्बती भाषाबाट अपभ्रंश भएर आएको शब्द हो। तिब्बती भाषामा यसलाई यार्चा कुम्बु भनिन्छ, जसमा यारको अर्थ वर्षा, साको अर्थ घाँस र कुम्बुको अर्थ हिउँदे किरा अर्थात् वर्षामा घाँस र हिउँदामा किरा भन्ने बुझिन्छ। यो अमूल्य जडीबुटी हिमाली भेगका शेर्पा भोटेहरूसँग हुने र उनीहरूले प्रयोग गर्ने गरेको पाइन्छ। शेर्पा भाषामा यसलाई यार्चागुम्बा भनिन्छ, जसको अर्थ यार्चा वनस्पति र गुम्बु किरा हो। वनस्पति र किरा सँगसँगै भएको वस्तु यार्चागुम्बा भन्छन्। यस जडीबुटीको नाम दुईवटा शब्दहरूको संयोजनबाट बनेको हुन्छ, यार्चा र गुम्बा। नेपाली प्रचलित भाषामा यसलाई यार्चागुम्बा भनिन्छ। नेपालका कतिपय स्थानहरूमा भने यसलाई जडीबुटी र किडाजन्य जडीबुटी पनि भनिन्छ भने कसै कसैले त अश्लील नामले समेत चिन्ने गरेको पाइन्छ। कर्णाली अञ्चलको जुम्ला र हुम्लाका भोटेहरूले यसलाई यार्चा किम्बु भन्दछन्। यार्चागुम्बा नेपाल र तिब्बतको हिमाली भेगमा पाइने एक प्रकारको बहुमूल्य जडीबुटी हो। यो समुद्री सतहबाट 3000 मिटरदेखि 6000 मिटरको उचाइमा पाइन्छ। यसलाई तिब्बती भाषामा यार्चागुम्बा भनिन्छ। यार्चागुम्बा एक प्रकारको झुसिल किराको टाउकोबाट ढुसी उम्रिएर बन्दछ। हिमाली भेगमा हिउँदा सकिएपछि वैशाखतिर हिउँ पग्लन्छ र बिरुवाहरू उम्रन थाल्छन्। बिरुवाहरू उम्रन्छन्, फुल फुल्न सुरु गर्छन्। त्यही समयमा पुतलीहरूले फुल पार्ने समय भएकोले फुल पार्न थाल्दछन्। सोही पुतलीको लार्भा अवस्थामा रहेको झुसिल किरा जमिनमुनि पुग्छ र उक्त झुसिल किराको टाउकोमा ढुसी उम्रन्छ। यसको जमिनमाथिको ढुसी च्याउ खैरो रङको र जमिनमुनिको भाग पहेँलो रङको हुन्छ। यार्चागुम्बा जमिनमुनिको भाग 4 मिमी मोटो र 4 सेमी जति लामो तथा माथिको भाग मसिनो 5-6 सेमी जति लामो हुन्छ। यार्चागुम्बा यस्तो जडीबुटी हो जसमा वनस्पति र जीव दुईटै हुन्छ र यो कहिले पनि मर्दैन। समुद्री सतहदेखि 3000 मिटरदेखि 6000 मिटरको उचाइसम्ममा यार्चागुम्बा पाइन्छ। संसारमा यार्चागुम्बा 680 भन्दा बढी प्रजातिका पाइन्छन्। यार्चागुम्बा विश्वमा 100 प्रजाति, चीनमा 21 प्रजाति, भारतमा 7 प्रजाति र नेपालमा 2 प्रजातिका पाइन्छन्। यसलाई यौन शक्तिवर्धक र सर्वगुण सम्पन्न खालको औषधिको रूपमा लिइन्छ। पुरुष नपुंसकता र अजीर्ण अपचमा, स्थानीय कुखुराको मासुमा र मृगौलाको रोगमा सुँगुरको मासुमा यसलाई पकाएर खाइन्छ। खोकी, दम, क्षयरोग, अनिन्द्रामा यसलाई चिनिया औषधिको विधि अनुसार सेवन गरिन्छ। वीर्यमा शुक्रकीटको सङ्ख्या बढाउन र शुक्रकीटलाई स्वस्थ बनाउन, अण्ड र डिम्बाशयको खराबी, कमलपित्त, जन्डिसमा यो प्रयोग गरेको देखाइएको छ। स्नायु सम्बन्धी रोग, अनिन्द्रा, मांसपेशीको दुखाइ, श्वास प्रश्वास सम्बन्धी रोगमा कोलेस्ट्रोल घटाउन, रोग प्रतिरोधात्मक क्षमता बढाउन पनि यो औषधिलाई एकदमै प्रयोगमा ल्याइएको छ। नेपालको हिमाली भेगमा पाइने यार्चागुम्बा प्रकृतिको अनुपम उपहार हो। यार्चागुम्बा सन् 2001 सम्म व्यापारिक प्रयोजनमा आएको थिएन र मूल्य पनि थिएन। हाल यार्चागुम्बाको प्रति केजी 28 लाख पर्न जाँदछ र गुणस्तर कम हुँदा मूल्य पनि कम हुन्छ। अहिले एक नम्बरको यार्चागुम्बा प्रति केजी 28 लाख नेपाली रुपियाँ पर्दछ। अत्यन्त महँगो मूल्य बिक्री हुने यार्चागुम्बालाई नेपालमा येल्लो लिभिङ गोल्ड भनेर पनि चिनिन्छ। नेपालमा पाइने 3 प्रकारका यार्चागुम्बाहरू पनि सबै प्रयोगयुक्त र बहुमूल्य छैनन्। वनस्पति विज्ञानका अनुसार नेपालमा पाइने यार्चागुम्बाहरूमध्ये कोर्डिसेप्स साइनेन्सिस प्रजातिको यार्सागुम्बा मात्र बहुमूल्य र प्रयोगमा आउँछ। यी तिनैवटा यार्सागुम्बाको नाम वनस्पतिक नाम हो। संसारमा पाइने यार्सागुम्बामा पनि कोर्डिसेप्स साइनेन्सिस मात्र औषधिक रूपमा प्रयोग गरिन्छ। हुन त यार्सागुम्बाको प्रयोग काम उत्तेजक औषधि तथा स्मरण शक्तिवर्धक औषधिको रूपमा पनि मानिन्छ। यार्सागुम्बा पाइने ठाउँका मानिसहरूका अनुसार यार्सागुम्बा रक्तस्राव रोक्ने, काटेको घाउ चाँडै निको पार्ने, रगतमासी निको पार्ने तथा शरीर दुखेमा पनि यसलाई पिसेर धुलो बनाई खाने गरिन्छ। कतिपय मानिसहरूले भने हिमालमा पाइने पाँच औँले, मौरीको मह र दुधसँग यार्सागुम्बा मिलाएर खाने गर्दछन्। यसरी खाँदा तागत बढ्ने विश्वास गरिन्छ। यसका साथै यसको धुलोलाई उमालेको दुधसँग खाएमा भिटामिनको कमीलाई पुरा गर्दछ भन्ने विश्वास पनि गर्दछन्। कतिपयको भनाइमा भने तीनवटा यार्सागुम्बालाई उमालेको दुध वा महसँग खाएमा यौन उत्तेजकको काम गर्दछ भन्ने विश्वास पनि भइआएको छ। वैज्ञानिक तथा वनस्पति विज्ञहरूको भनाइअनुसार 13वटा अन्य जडीबुटीसँग यार्सागुम्बालाई मिसाएर लगातार 3 वर्ष खाइरहे मोटो घाटो, फुर्तिलो र सुन्दर हुने उनीहरूले बताउँछन्। त्यसैले यार्सागुम्बाबाट बनाइएका औषधिहरू चीनमा खुल्ला रूपमा बिक्री गरिन्छ। हिमाली भेगबाट औषधि ल्याएर बिक्री गर्ने लामा भोटेहरू भने यसको उपयोग काम उत्तेजकका लागि तथा स्मरण शक्ति बढाउनका लागि उपयोग गरिने बताउँछन्। उनीहरूका अनुसार 3 तोला यार्सागुम्बा, 2 केजी सेतो चामल, 5 तोला पाँचौँले र 1 लिटर दुधलाई हिमालको चिसो पानीमा पकाएर 3 दिन दिनको 3-3 चम्चा बिहान बेलुका खाएमा यौन शक्ति बढ्ने बताउँछन्। कतिपय मानिसहरूको भनाइअनुसार यार्सागुम्बालाई नै सञ्जीवनी बुटी भनेर पनि चिनिन्छ। किंवदन्ती अनुसार रावण र रामको युद्धमा लक्ष्मणलाई बाण लागेर मूर्छित हुँदा नेपालको उत्तरी हिमाली भेगबाट हनुमानले यही यार्सागुम्बा लिएर गई लक्ष्मणलाई खुवाएर बिउजाएका थिए भन्ने कुरा पनि प्रचलित छ। हुन पनि यो कहिल्यै मर्दैन। वनस्पति मरे प्राणी जीवितै रहन्छ, प्राणी मरे वनस्पति जीवितै रहन्छ। वनस्पति जीवितै रहेपछि प्राणीको पुनर्जन्म हुन्छ। यार्सागुम्बा नेपालको ताप्लेजुङ, सङ्खुवासभा, दार्चुला, बझाङ, बाजुरा, जुम्ला, हुम्ला, मुगु, डोल्पा, मनाङ, सिन्धुपाल्चोक, रसुवा, दोलखा जिल्लामा पाइन्छ। दर्शकवृन्द, आज हामीले देखाएको यार्सागुम्बा सम्बन्धी महत्त्वपूर्ण जानकारीमूलक भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो? कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आउँदो भिडियोमा हामी अन्य रोचक र नौला औषधिजन्य बोट बिरुवाहरूको बारेमा भिडियो सामग्री लिएरै आउनेछौँ। त्यतिन्जेलका लागि म कार्की विनोद बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। हस्त नमस्कार।